नेपाली कथाको 525औं भिडियोमा यहाँलाई स्वागत छ। दर्शक तथा श्रोतावृन्दहरू, सर्वप्रथम लागौं केही रोचक जानकारीतर्फ। सहारा मरुभूमिमा अत्यन्त गर्मी हुन्छ, तर त्यहाँ पानीको ठूलो अभाव छ। डाक्टरहरू एकजना मानिसका लागि कम्तीमा 6 लिटर पानी खानु आवश्यक हुन्छ भन्दछन्। तर सहारा मरुभूमिको तेल क्षेत्रमा काम गर्ने मानिसहरूका लागि प्रति व्यक्ति खाना बनाउन तथा खानाका लागि भनेर 7.5 लिटर पानी मात्र दिइन्छ। यसै रोचक जानकारीका साथै अब लागौं कथातर्फ। राजा हरिश्चन्द्र जस्ता सत्यवादी न त भूतमा कोही थिए न त भविष्यमा नै कोही हुनेछन्। त्रिलोकभरमा सत्य नै ठूलो हो। सत्य भन्दा ठूलो अरू केही पनि हुन्न। सत्यले मात्र स्वर्ग प्राप्ति हुन्छ। सत्यले मात्र युगै युगसम्म कीर्ति रहन्छ। यो सबैले बुझ्न जरुरी छ। आज म यिनै सत्यवादी राजा सत्य हरिश्चन्द्रको कथा सुनाउन जाँदैछु। राजा सत्य हरिश्चन्द्रको कथा भनिदिनको लागि आग्रह गर्नुभएको थियो यसै च्यानलका दर्शक विशु राईज्यूले। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। अयोध्या नरेश हरिश्चन्द्रका 100 रानी थिए, तर सन्तान थिएनन्। यस कारणले उनी धेरै दुखी थिए। मर्नुभन्दा अघि छोराको मुख हेर्ने पीरले उनलाई सधैँ सताउँथ्यो। यही कुराको समाधान खोज्न उनी एक दिन वरिष्ठ ऋषिको आश्रममा पुगे। ऋषिलाई भेटी उनले आफ्नो पीर मर्का बेली विस्तार गरे। हे गुरु, कसै गरे नि हुन्नन् छोरा मलाई अब? हरिश्चन्द्रले भावुक भएर सोधे। वरिष्ठले एक मन्त्र दिई पुत्र होस् भनी वरुण भगवानको तपस्या गर्नु भनेर सुझाए। राजा मन्त्र पाएपछि अर्तिभक्ति गर्दै वरुण सर तीर्थ लागे र तपस्या गर्न लागे। उनी सधैँ एक नदीको तटमा बसेर तपस्या गर्थे। त्यस दिनमा पानी खान सधैँ एउटा हरिण आउने गर्थ्यो। एक दिन अचानक एउटा बाघले हरिणलाई पानी खाँदै गर्दा समात्यो। आफ्ना तीखा दाँतहरूले हरिणको छाला च्यात्न थाल्यो। हरिण पीडाले कराउन थाल्यो र राजाको ध्यान टुट्यो। उनले आफ्नो अगाडि हरिण तडपिरहेको देखे। हरिणको पीडा असह्य भएर हरिश्चन्द्रले बाघलाई भने, हे बाघ, त्यो हरिणलाई छाड्दे, त्यसको सट्टा बरु म आफ्नो मासु काटेर दिन तयार छु। यस्तो कटुत्यागी देखेपछि बाघ रूप धारण गरेर आएका वरुणजी देखा परे र भने, हे राजन, तिमीदेखि म खुसी भएँ। आफ्नो इच्छा अनुसार वर माग। वरुणको कुरा सुनेर राजाको खुसी खुसीमा रहेन। दुवै हात जोडेर अति नम्रताका साथ उनले बिन्ती गरे, मेरा छोरा छैनन्, हे वरुणदेव, मलाई छोरा दिनुहोस्। राजाको बिन्ती सुनेर वरुणले भने, तिम्रा भाग्यमा छोरा छैनन्, तर छोराको मुख मात्र हेर्छु भन्छौ भने एउटा प्रतिज्ञा गर्नुपर्छ। छोराको मुख हेर्नको लागि म जुनसुकै प्रतिज्ञा गर्न पनि तयार छु। हे देव, तिम्रो पुत्र हुनेछ, तर जन्मेको शिशु यज्ञमा बलि दिनुपर्नेछ। यो कबोल गर, अन्यथा अरू कुनै उपाय छैनन्। राजाले मनमा विचार गरे, छोराको मुख हेर्न पाए कमसेकम पितृ ऋण त छुट्छ भन्ने सोचेर हुन्छ भनिदिए। राजालाई पुत्रको बलि दिने बाचा गराएर वरुणजी अन्तर भए। राजा पनि पुत्र पाउने आशामा खुसी भएर दरबार फर्किए र आफ्ना 100 रानीलाई सबै कुरा सुनाए। राजाकी पटरानी शैव्याले केही दिनमै गर्भ बोकिन्। चारैतिर यो समाचार हर्ष उल्लासका साथ फैलियो। समय बित्यो र एउटा सुन्दर शिशुको जन्म भयो। ब्राह्मणहरूले वेद पाठ गरे, हवन गरे, सबैतिर मंगल नै मंगल भयो। राजा पुत्र पाएकोमा एकदम हर्षित थिए। ब्राह्मण र दुखीहरूलाई असंख्य द्रव्य र गौदान गरे। चारैतिर उत्सव छाएको थियो। नाबालक युवराजलाई हेर्नको भिड लागेको थियो। त्यही भिडमा वरुणजी पनि सामान्य मानिसको भेषमा उपस्थित थिए। उनले राजाको छेउमा गएर भने, राजन, पुत्र पाएको खबर सुनेर म आए। बरु अरू सबै काम छोडेर यज्ञको तयारी गर। वरुणको कुरा सुनेर राजा हडबडाए। उनले वरुणलाई बिन्ती गरे, हे नाथ, म यज्ञ अवश्य गर्नेछु, तर अहिले रानी सुत्केरी छिन्, शिशु पनि अशुद्ध छ।
यसको न्वारान र व्रतबन्धपछि यो शुद्ध हुनेछ। कृपा गरी त्यति समय मलाई दिनुहोस्। राजाको यस्तो पुकार सुनेर वरुणले भने, राजन, तिमीलाई म समय दिन्छु। अहिले त म जान्छु, तर यज्ञ गरेनौ भने सब नाश हुन्छ। यो विचार पुर्याउनु। यति भनी वरुणजी फर्किए। यता शिशुको न्वारान गरियो र शुभ लग्न थपेर नाम रोहित राखियो। केही समय बित्यो। रोहित पनि ठूला हुँदै गए। राजाले एक दिन गुरु वशिष्ठसँग व्रतबन्धको कुरा गरे। व्रतबन्धमै बलि दिने पनि निश्चित भयो। रोहित यो कुरा सुनेर एकदम डराए। उनी भागेर वनमा बस्न गए। यही बीचमा एक दिन वरुणजी आए। वरुणजीलाई देखेर राजा एकदम डराए र सबै हाल सुनाए र बलि दिन असमर्थ रहेको बताए। राजाको कुरा सुनेर वरुणजी अत्यन्तै क्रोधित भए। आफूले गरेको प्रतिज्ञा पूरा गर्न नसकेको भनी वरुणजीले राजालाई श्राप दिए। छोराको शोक र वरुणजीको श्रापले राजालाई एकदम कमजोर बनायो। सबैतिर राजाको हालतको हल्ला चल्यो। यो कुरा रोहितले पनि चाल पाए र घर फर्कने निर्णय गरे। रोहित घर जाने तयारी गर्दै मात्र थिए, देवराज इन्द्र प्रकट भए र रोहितलाई रोके। आत्मा हो सबै प्राणधारीको छोरो भनेको जति, हे बाबु, अहिले गयो यदि भने हुनेछ तिम्रै खति। इन्द्रको कुरा सुनेपछि रोहितले अझै केही समय वनमै बस्ने विचार गरे। यता राजा झन्झन व्याकुल हुँदै गए। एक दिन उनी आफ्ना गुरु वशिष्ठलाई भेट्न गए र आफ्नो सबै वृत्तान्त सुनाए। ऋषि वशिष्ठले एउटा उपाय सोचेर भने, छोरा जस्तै अर्को किनेर अधिराज यो यज्ञ गर्नु पर्यो। छोरा नै हुन्छ, किनेपछि बुझिहाल्नुहोस्। शास्त्रोक्तको बात यो। ऋषि वशिष्ठको सल्लाह लिई राजाले त्यसै गर्ने निर्णय लिए र एउटा ब्राह्मण पुत्र खोज्ने मानिस पठाए। आफ्नो पुत्र बलि दिनको निम्ति बेच्न को तयार हुन्थ्यो र? धेरै खोजपछि अन्त्यमा अजिगर्त नामक अति दरिद्र ब्राह्मण आफ्नो छोरो बेच्न तयार भयो। उसका 3 छोरा थिए। सल्लाह गरी जेठो छोरो बाबुतिर भयो, कान्छो आमातिर माइलोलाई बेचिदिए। उसको नाम सुनसेफ थियो। सुनसेफलाई लिएर राजाका मान्छेहरू अयोध्या फर्किए। राजाले एक विशाल यज्ञको तयारी गरे। बलि दिनको लागि सुनसेफलाई यज्ञको बीचमा ल्याइयो। आफ्नो बलि दिन लागेको कुरा थाहा पाएपछि सुनसेफ रुन कराउन थाल्यो। सिपाहीहरूले उसको मुख बाँधिदिए। बलि दिने बेला भयो, तर कोही पनि अघि सरेनन्। राजा आकुल भए, कसो गर्ने थाहा भएन। बलि दिन अगाडि आउनेलाई उचित इनाम दिने घोषणा गरे, तर इनामको लागि एक बालकको बलि दिन कोही तयार भएनन्। इनामको कुरा सुनेपछि भिडबाट अजिर्गत अगाडि आयो। मागे जति द्रव्य दिने भए ऊ आफ्नै छोराको वध गर्न तयार भयो। त्यो पापीको त्यस्तो कुराले सबैतिर कोलाहल मचियो। सबैले अजिर्गतलाई चण्डाल, अधर्मी, निष्ठुर, पापी भनेर गाली गरे। तर धनको लोभमा उसलाई अरूको गालीले छोएन। खड्ग लिएर आफूलाई मार्न आउँदै गरेको आफ्नै बाउलाई देखेपछि सुनसेप जोड जोडले रुन थाल्यो। यज्ञमा उपस्थित ऋषि विश्वामित्र यो सब हेरिरहेका थिए। एउटा बाउले आफ्नै छोराको वध गर्न लागेको उनलाई सह्य भएन। उनले अगाडि बढेर राजालाई यो पाप रोक्न निर्देशन दिए अनि त्यो बाउको छेउमा गएर उसलाई वरुणजीको मन्त्र सिकाई जप गर्न लगाए। बालकले पनि ऋषिले भने अनुसार गर्यो। बालकको जपको प्रभावले वरुणजी प्रकट भए। यज्ञको दशा देखेर वरुणजीले भने, हे राजन, पापबाट कुनै यज्ञ सिद्ध हुँदैन। यो बालकलाई छोडिदेऊ, बलि दिनु पर्दैन। तिम्रो यज्ञ पूर्ण भयो। तिमी अब श्रापबाट मुक्त भयो। यति भनेर वरुणजी अन्तर्ध्यान भए। वरुणजीको आज्ञा पाएर राजा हर्षित भए। उनी नम्रताका साथ वरुणजीको प्रार्थना गर्न थाले। त्यतिकैमा सुनसेपले भन्यो, म मर्ने थिए, तर अब बाँचेको छु। हे धर्मज्ञ समाज, भन, अब म कसको पुत्र हुँ? सुनसेपको प्रश्न सुनेर सबै मुखामुख गर्न थाले। ब्राह्मणले बेचेको र राजाले किनेकाले यो राजाको छोरा भन्नेहरू अगाडि आए। अरूले यो तर्कको समर्थन गरे। त्यतिकैमा ऋषि वशिष्ठले भने, बेच्ने बाबु हुँदैन, मार्नका लागि किन्ने पनि बाबु हुन सक्दैन। विश्वामित्रले करुणा गरी ज्यान बचाइदिए। अब त्यसको बाबु तिनै भए। वशिष्ठको कुरा कसैले काट्न सकेनन् र अन्त्यमा विश्वामित्रले सुनसेफलाई घर लिएर गए। यज्ञको पूर्णतासँगै अयोध्यामा फेरि उत्सव छायो। राजाको रोग छुट्यो र सबैतिर आनन्दको माहौल भयो। रोहित पनि घर फर्किए। राजाले छोराको शिर चुमेर आशिष दिए। राजा फेरि राजकाजमा व्यस्त भए। सबैतिर खुसियाली छाएको मौकामा राजाले पूर्णाहुति यज्ञ गर्ने निधो गरे। यसका लागि देश देशान्तरबाट ऋषि र ब्राह्मणहरू बोलाइयो। राजाले पनि लोभ नगरी दान गरे। रत्न, दौलत, गौदान सबै प्रशस्त दान गरे। सबै ब्राह्मण तथा ऋषिहरूले राजाको ठूलो मनको खुलेर प्रशंसा गरे। यज्ञ सकेर प्रशस्त भूयसी बोकेर प्रसन्न भएर हिँड्दै गरेका ऋषि वशिष्ठलाई बाटोमा ऋषि विश्वामित्रले भेटे। बहुमूल्य रत्नसहित प्रसन्न ऋषि वशिष्ठलाई देखेर विश्वामित्रले सोधे, कहाँबाट ल्यायो यो सब, कसले दियो? उत्तरमा वशिष्ठले पनि मन खोलेर भने, राजा हरिश्चन्द्रले ठूलो यज्ञ गरी भक्तिले दान गरे। ती राजा जस्ता दाता र दयालु यो जगमा अरू कोही छैनन्। वशिष्ठको कुरा सुनेपछि विश्वामित्रलाई राजाको परीक्षा लिने लहर उठ्यो। स्वर्गमा भगवान इन्द्रको दरबारमा वसन्तको उत्सव चलिरहेको थियो। स्वर्गदिका देव ऋषि मुनिहरू श्री विष्णु, ब्रह्मा, शिव, इन्द्र आदि देवताहरू सबै आफ्ना पत्नीका साथ उपस्थित थिए। रम्भा, रति, उर्वशी आदि स्वर्गका अप्सराहरू दिव्य प्रकारले श्रृङ्गार गरी मस्त तालमा नाचिरहेका थिए। वसन्तको वायु र स्वर्गको परागमा रमेर नाच्दा उनीहरूले आफ्नो होस हवास गुमाइसकेका थिए। नाच्दा नाच्दै उनीहरूको सबै वस्त्र उत्रेको पनि उनीहरूले पत्तो पाएनन्। निर्वाङ्ग अवस्थामा पनि अरू केही कुराको व्यवस्था गरी उनीहरू नाचि नै रहे। यस्तो कुरीति देखेर भगवान विष्णु क्रोधित भए र अप्सराहरूलाई श्राप दिए, तिमीहरू सब मर्ते भएर जाओ। यो घटनापछि उत्सव समाप्त भयो। अप्सराहरू इन्द्रहरूसँग गएर गुहार गर्न लागे। इन्द्रले भने, तिमीहरू मर्ते भएर विश्वामित्र ऋषिको आश्रम नेर गएर बस्नु। कुनै दिन राजा हरिश्चन्द्रले स्पर्श गरिदिए भने तिमीहरू श्राप मुक्त हुनेछौ। इन्द्रको सुझावको पालना गरी अप्सराहरू विश्वामित्र ऋषिको कुटी नजिक बस्न थाले। एक दिन ऋषिको बगैँचामा फूल टिप्दै गर्दा धेरै समयपछि ऋषि क्रोधित भएर तिमीहरू त्यही बेरी बस भनी श्राप दिए। अप्सराहरू त्यही बगैँचामा बेरिएर बसे। केही समयपछि एक दिन राजा हरिश्चन्द्र शिकार खेल्दै त्यही बाटो आइरहेका थिए। अप्सराहरूले राजालाई देख्ने बित्तिकै भगवान इन्द्रको कुरा सम्झेर राजालाई गुहार्न थाले। राजा पनि गुहार सुनेर बगैँचा नजिक आएर हेर्दा त फूलको बोटहरूमा बेरिएर बसेका अप्सराहरूलाई भेटे। अप्सराहरूले पनि राजालाई सबै कुरा सुनाए। राजाको पनि उनीहरूप्रति दया देखाई श्रापबाट मुक्त गरिदिए अनि बोटका हाँगा काटेर मुक्त गराइदिए। श्रापबाट मुक्त भएपछि अप्सराहरू स्वर्गतर्फ प्रस्थान गरे। बेलुकी विश्वामित्र कुटीमा फर्कँदा आफ्नो बगैँचाको हालत देखेर एकदमै रिसाए। उनले यो सब राजा हरिश्चन्द्रको कर्तुत हो भन्ने थाहा पाएपछि बदला लिने सोच बनाएर आफ्नो मायाको छलले एउटा बलियो बँदेल उत्पत्ति गराए। त्यस बँदेललाई राजाको बगैँचा विध्वंस गर्न पठाए। त्यो बँदेलले दरबारको फूलबारीमा पसेर वरिपरि उफ्रेर ठूलो उपद्रव मचायो। राजाका सिपाहीहरूले जति प्रयास गरे पनि बँदेललाई बसमा राख्न सकेनन्। अन्त्यमा केही नलागेपछि उनीहरूले सबै कुरा राजा समक्ष पुर्याए। राजा पनि त्यसलाई नै मार्छु भन्दै बाहिर आए। राजाले बँदेललाई ताकेर हानेको बाण बँदेललाई लागेन। बँदेल चम्केको बिजुली जसरी एकै क्षणमा गायब भयो। राजालाई पनि आफ्नो बगैँचाको हालत देखेर रिस उठ्यो र त्यसलाई मारेरै छोड्छु भन्दै आफ्नो अश्व चढेर बँदेलका पछि लागे। बँदेललाई खोज्दै राजा जंगलको धेरै भित्रसम्म पुगे, जहाँ ऋषि विश्वामित्र उनलाई ढुकेर बसेका थिए। राजालाई देख्ने बित्तिकै मेरो बगैँचा नष्ट पारेको दण्ड पायो होइन भन्दै जङ्गिए। राजाले पनि बँदेल त विश्वामित्रको छल मात्र रहेछ भन्ने बुझे र सबै कथा सुनाए। आफूले अप्सरालाई मुक्त गर्नको लागि मात्र बगैँचाको हाँगा काटेको स्पष्ट पारे। आफ्ना राज्यमा भएका सबैको प्राणको रक्षा गर्नु आफ्नो राजधर्म भएको हुनाले आफूले आफ्नो धर्म निभाएको कुरा बिन्ती गरे। विश्वामित्रले पनि मौकाको फाइदा उठाउँदै भने, हे राजन, यदि जीवन रक्षा धर्म हो भने दान झन ठूलो धर्म हो। यति सुन्ने बित्तिकै राजाले ऋषिको आशय बुझे र भने, म हरिश्चन्द्र हुँ, झुटो कहिल्यै बोल्दिन। तपाईलाई इच्छा लागेको कुरा माग्नुहोस्, म पुर्याउँछु।
विश्वामित्रले पनि आफ्नो चतुर्याई प्रयोग गर्दै भने, ऋषि वशिष्ठले मलाई तपाईका बारेमा भनेका थिए कि तपाई जस्ता सत्यवादी र दाता अरू यो जगतमा कोही पनि छैनन् भनेर। मेरो छोराको बिहेको निम्ति यज्ञ गर्नु छ, मलाई त्यसको निम्ति दान दिनुहोस्। राजाले पनि प्रतिज्ञा गरे, तपाईको आज्ञा अनुसारको दान गर्नेछु, माग्नुहोस्, के इच्छा छ? राजाको प्रतिज्ञा सुनेपछि ऋषिले मौकाको फाइदा उठाउँदै राजासँग उनको सबै राज्य धन मागे। राजाले पनि ऋषिले मागे जति सबै दिए, तर ऋषिलाई त्यतिले पुगेन। ऋषिले अझै मागे। राजाले पनि आफ्नो सबै कुरा ऋषिलाई सुम्पी रानी र छोरालाई लिएर काशीपुर जाने निदो गरे। केही पछि अरू दान चढाउने बाचा गरेर राजा विदा भए। सधैँ सुखमा रमेकी रानी दुखी भएर सँगै लागिन्। छोरा पनि आँसु खसाउँदै रुँदै हिँड्यो। प्रजाहरू छाती पिटी पिटी रुन थाले। पुरै राज्यमा शोक फैलियो। राजा हरिश्चन्द्र जस्ता धर्मात्माको पनि यस्तो दिन आयो भनेर सबै निराश भए। काशी पुगेर राजा स्नान गरेर ऋषिलाई कसरी थप दान पुर्याउने भनेर सोच्दै थिए। अचानक विश्वामित्र त्यहीँ आइपुगे। ल, समय सकियो, मलाई दान चाहियो, विश्वामित्रले भने। राजाले भर्खर आधा दिन मात्र भएको जिकिर गर्दै अझै समय रहेको तर्क गरे। विश्वामित्र पनि ल ठिकै छ, म घुमेर आउँछु भनेर हिँडे। राजा सङ्कटमा परे। ब्राह्मणको ऋण भएर मर्नुभन्दा बरु आफू बेचिन्छु भन्ने सोचे। त्यही निश्चय गरेर अघि बढ्न लाग्दा रानी अगाडि आइन् र भनिन्, हे राजन, धैर्य गर्नुहोस्, ऋषिलाई दिएको वचन पूरा गर्नुपर्छ। बरु मलाई बेचेर भए पनि ऋषिलाई दक्षिणा दिनुहोस्। रानीको कुरा सुनेपछि राजा छाती ठोक्न थाले। परिस्थिति सहन नसकी राजा रुन लागे। यता बाबु रोएको देखेर छोरा पनि भुइँमा लडीबुडी गरेर रुन थाल्यो। विधाताको विधानमा मान्छेको जीवनमा सुख दुःख दुवै हुन्छ। यसरी रोएर हुँदैन। अब कि त कतै धन मिल्छ कि माग्न जानुहोस्, नभए मलाई बेच्नुहोस्। तपाईलाई छोरो चाहिन्छ, मलाई बेच्दा धेरै द्रव्य पनि प्राप्त हुन्छ। रानीको कुरा सुनेर धैर्य धारण गर्दै राजाले भने, क्षत्रिय धर्म भनेको दान दिनु हो। कसरी अरूसँग माग्न जानु? दिनु सिवाय लिनु कदापि धर्म होइन। अरूसँग मागेर लिए सत्यनाश हुन्छ। यस्तो कुरा मलाई नसिकाऊ प्रिय, तर म तिमीलाई बेच्न पनि सक्दिन, बरु म आफै बेचिन्छु, तिमी छोरालाई पालेर राख्नु। राजाले रानीलाई सम्झाउँदै गर्दा विश्वामित्र प्रकट भएर भने, अब त सबै म्याद सकियो, म खाली हात फर्कने छैन। रानीलाई मनमा दिक्क लाग्यो। उनले भनिन्, अब त समय पनि सकियो, ऋषिलाई दान नदिए श्राप दिन्छन्। मैले छोरो पाइसके, अब तपाईलाई मेरो आवश्यकता छैन, मलाई बेचिदिनुहोस्। कठोर मन बनाई राजाले रानीलाई बजारमा लिएर गए र बेचिदिए। उता विश्वामित्र ऋषि नै रूप बदलेर आएर रानीलाई दासीको रूपमा किने। ऋषिले रानीलाई लिएर जान लाग्दा छोरो पनि रुँदै आमालाई पुकार्दै पछि लाग्यो। रानीले हात जोडेर विलाप गरिन्, हे नाथ, यो पुत्र पनि लिनुहोस्, यसको मोल पनि दिनुहोस्। यसले मलाई छाड्न सक्दैन र म पनि यसलाई कसरी छाडौँ? ऋषिले छोराको पनि मोल दिए। रानी राजाको छेउमा गइन् र राजाका चरण समाति गहभरि आँसु पार्दै भनिन्, हजुर चिन्ता नमानिरहनुहोला। जति धर्म र दान मैले गरेकी छु, जन्म जन्मान्तर हजुरकै दास भएर बस्न पाऊँ। मेरो प्राण मेरो साथ छोडी दासी भई बेचिएर जानु मेरो कर्म कस्तो? हे विधाता, कस्तो निर्दय! सत्य भन्दा ठुलो अरू केही छैन। के सत्य छाडौँ कि कसो गरौँ? राजा बिलौना गर्न थाले। त्यतिकैमा राजा मूर्छा परे। रानी र छोरालाई धनीले लछारेर लिएर गयो। मूर्छाबाट उठेपछि फेरि रानी र छोरालाई सम्झेर राजा अत्यन्तै दुखी भए। छाती पिटी पिटी फेरि रुन थाले। मैले धर्म छाडेर सत्य थामे, आज म मरेतुल्य भए। मेरी प्यारी, कत्रो साहस तिम्रो, कस्तो धैर्य तिमी। फेरि कहाँ भेटौला तिमीलाई, कहिले भेटौला? ऋषि फेरि टुप्लुक्क आइपुगे। राजाले सबै द्रव्य ऋषिलाई चढाइदिए, तर ऋषि मानेनन्। मलाई यति दक्षिणाले पुग्दैन, अझै देऊ, नभए श्राप दिन्छु। ऋषिको कुरा सुनेर राजा अत्यन्तै चिन्तित भए। लामो सास फेरेर उठे अनि वरिपरि हेरेर भने, कोही छ किन्ने? म बेचिन तयार छु। राजाको यो उद्घोष सुनेर धर्मराज यिनको परीक्षा लिउँ भनी आए। चण्डालको स्वरूप बनाई राजालाई किन्न तयार भए। यता ऋषि रिसाएर चाँडो गर भन्न थाले।
राजाले बिन्ती गरे, यस्तो चण्डालको कमरा कसरी बनाऊ? बरु तपाई नै मलाई दास बनाएर राख्नुहोस्। राजाको कुरा सुनेर ऋषिले लौ त भनेर राजालाई दास स्वीकारे। राजाले पनि केही राहतको सास फेरे, तर एकैछिनमा ऋषिले चण्डालसँग द्रव्य लिएर राजालाई बेचिदिए। ऋषि द्रव्य पाएर खुसी भएर फर्किए। राजा पनि डोम रूपी धर्मराज कहाँ काम गर्न थाले। मुर्दाका कपडा बटुल्ने, डरले काँप्दै मसानको काम गर्ने भए। अयोध्याका दानवीर राजा हरिश्चन्द्र मुर्दाका कपडा बटुल्ने, डरले काँप्दै मसानको काम गर्ने भए। अयोध्याका दानवीर राजा हरिश्चन्द्र मैला लुगा मैलो शरीर लिएर चण्डालको दास भएर कष्ट सहिरहेका हरिश्चन्द्रको अर्को परीक्षा लिने धर्मराजजीले विचार गरे। उनी एक सिद्ध जोगीको भेष धारण गरी राजाका अगाडि आएर भने, हे राजन, मलाई तिम्रो मद्दतको आवश्यकता परेर आएको हुँ। मेरो विघ्न बाधाहरू तिम्रो सत्यताको शक्तिले हटाइदेऊ। तिमीले यति गरिदिए मेरो धन वैभव बढ्नेछ र मेरो कल्याण हुनेछ। जोगी रूपी धर्मराजका कुरा स्वीकार गरी हरिश्चन्द्रले आफ्नो सत्यताको शक्ति प्रयोग गरी ती ऋषिको सबै बाधा अड्चनहरू हटाइदिए। आफूसँग भएको एउटा कन्तुर पनि जोगीलाई शुभ लाभ होस् भनी दिएर पठाए। हरिश्चन्द्रले एउटा कन्तुर समेत दिएपछि धर्मराजले भने, हे राजन, तिम्रो कारणले मलाई धन वैभव मनज्ञ मिल्यो। तिमी पनि गरिब छौ, यसको आधा तिमी राख। जोगीको कुरा सुनेर हरिश्चन्द्रले मुस्कुराउँदै भने, म त आफू बेचिसकेको छु। तपाईलाई जे दिन मन छ मेरो मालिकलाई दिनुहोस्। मेरो अब केही कुरामा पनि हक छैन। राजाको त्यागले संसार प्रकम्पित भयो। तीन विद्याहरू प्रकट भएर राजाले भने, ऋषि मुनिहरू आजीवन तपस्या गरेर पनि हामीलाई प्राप्त गर्न विफल भए, तर तिम्रो त्याग र सत्यता देखेर हामी तिम्रो अधीनमा रहन आएका छौं। विद्या देवीको यस्तो कुरा सुनेर राजाले भने, हे देवीहरू हो, कृपया जसले आजीवन तपाईहरूको सेवा गरे उनै ऋषिहरूको अधीनमा रहनुहोस्। म अझै त्यो लायक आफूलाई मान्दिन। राजाको कुरा सुनेर देवीहरू बिलाए। फेरि मृदङ्ग र अरू बाजा बजाई अष्ट सिद्धि प्रकट भएर भने, हामीलाई ग्रहण गर हे राजन, तिम्रो सबै राज्य सम्पत्ति फिर्ता गराई तिम्रो उद्धार गरिदिन्छौ। अष्टसिद्धिको कुरा सुनेर बडो नम्र भई राजाले भने, भिक्षा दानमा दिएको धन फिर्ता लिएर मलाई आफ्नो उद्धार गर्नु छैन। मलाई अब ती राजर्षि भोगको इच्छा पनि छैन। मलाई केही पनि चाहिँदैन। म यतिमै खुसी छु। राजाका कुरा सुनेर आश्चर्यचकित भएर अष्टसिद्धिले भने, तिमी धन्य छौ हे राजन, तिमी जति दयालु यो लोकमा अरू कोही छैनन्। तिम्रो तारिफ गर्ने क्षमता हामीसँग छैन। यति भन्दै अष्टसिद्धि बिलाए। राजाको यो सबै त्याग र सत्यताको यात्रा देवराज इन्द्रले नियालिरहेका थिए। राजाको सहनताको परीक्षा लिन इन्द्रले तक्षक नागलाई पठाए। उता रानी र छोरा विश्वामित्र कहाँ काम गर्न थाले। एक दिन रोहित आफ्ना साथीहरूसँग खेल्दै घारी जंगलतिर गए। त्यसै बेला झाडीबाट तक्षक नाग निस्केर रोहितलाई डस्यो र उही बेला उनको मृत्यु भयो। अरू बालकहरू डराउँदै शैबा भएको ठाउँमा गएर रोहितको मृत्युको खबर दिए। छोराको मृत्युको खबर सुन्ने बित्तिकै शैब्याको हंसले ठाउँ छोड्यो। उनी लडीबुडी गर्दै रुन थालिन्, छाती पिट्दै चिच्याउन थालिन्। बाहिर शैबा चिच्याउँदै रोएको सुनेर ऋषि क्रोधित भएर बाहिर निस्केर गाली गर्न थाले। सन्ध्याकालमा अलच्छिनी भएर नरो, आफ्नो काम सक। उनले रुँदै भनिन्, हे नाथ, रोहितलाई सर्पले डसेर वनमा मरेको छ अरे। मलाई फुर्सद दिनुहोस्, म मेरो छोरालाई एक अन्तिम पटक हेरेर आउँछु। बारम्बार विलाप गर्दा पनि निष्ठुरी ऋषिले अनुमति दिएनन्। साह्रै जिद्दी गरेपछि अन्त्यमा सबै काम सकिएपछि जानु भनेर आज्ञा गरे। शैबा गरङ्गो मन लिएर रुँदै रुँदै काम गर्न थालिन्। सबै काम सक्दा मध्यरात भइसकेको थियो। आधा रात शैबा एक्लै वनमा छोरो खोज्न थालिन्। वनमा जाँदै गर्दा एउटा झाडीको छेउमा शैबाले रोहितको लास भेटिन्। उनीलाई आफ्नो छोरो मरिसक्यो भन्ने कुराको विश्वास नै लागेको थिएन। रोहितको लासमा शैबा मायाले झुलाउन थालिन्, बोलाउन थालिन्, तर रोहित उठेन। रोहित बोलेन। मलाई किन यस्तो शोक दिन्छौ? किन पीडामा डुबाउँछौ? हे पुत्र, उठ, केही त बोल। तिमी बिना अब म के को लागि बाँच्नु? सारा ज्योतिषहरू तिम्रो गुणको तारिफ गर्थे, के त्यो सबै बेकार भयो? विधाता पनि कति निर्दयी, यो कस्तो सजाय दियो मलाई। उता पतिको हालत के होला? कसरी बाँच्नु भएको होला? उठ न बाबु, मलाई मुमा भनेर बोलाऊ। पति छोरा बिना कसरी बाँच्नु?
हे निठुर देव, तँलाई म के भनौँ? उनी कराउन थालिन्। अहो, मेरो नसिब कस्तो, यही पुत्रको लागि यो सब भयो। आज यसले नै छाडेर गयो। निर्दयी विधाता, अब मलाई केही आशा बाँकी छैन। अब म आफ्नो ज्यान दिने संकल्प गर्छु। आधारातमा वनमा एक नारी चिच्याएको र रोएको सुनेर गाउँका मान्छेहरू भेला हुन थाले। काखमा मरेको बालकको लास लिएर कहिले हाँस्दै लासलाई झुलाउँदै त कहिले रुँदै घचघचाउँदै गरेकी एउटी नारीलाई वनको बीचमा भेटेपछि मानिसहरू शङ्का गर्न थाले, यो डङ्किनी हो, अन्यथा यति राति वनको बीचमा के गरिरहेकी छे? यसले अबोध बालकलाई मारेकी हो। यो बालक घतिनी हो। यसलाई जिउँदो राखे यसले हाम्रा बच्चाहरू पनि खान्छे। यही निष्कर्ष निकालेर मानिसहरूले शैवालाई कपालमा समातेर लछार्दै मसान घाटमा लिएर गए अनि त्यही चण्डालकोमा पुर्याए जहाँ हरिश्चन्द्र दास थिए। सबैले यो डङ्किनीलाई मार्नुपर्छ भन्ने सल्लाह गरे। सबैले यो डङ्किनीलाई मार्नुपर्छ भन्ने सल्लाह गरे र चण्डाललाई भने, हे चण्डाल, यो गाउँका शिशु खाने डङ्किनी रहेछ। यसलाई काटेर हाम्रा सन्तान सुरक्षित गरिदिन पर्यो। सबैको कुरा सुनेर चण्डालले हरिश्चन्द्रलाई खड्ग दिएर भन्यो, यसलाई काट। राजाले चारैतिर हेरेर यस्तो कार्य आँट्न नसकेर भने, हे चण्डाल पते, अरू जस्तो सुकै काम देऊ, म गरौँला, तर बरु प्राण जाओस्, तर यस्तो काम गर्दिन। अर्काको ज्यान लिनु, त्यो पनि स्त्री ब्राह्मणको, यस्तो पाप मबाट कदापि हुने छैन। आफ्नो दासको यस्तो उत्तर सुनेर चण्डालले रिसाएर भन्यो, तँलाई के को मतलब यो सब कुराको? त मेरो दास होस्, म जे भन्छु त्यो गर। नारी ब्राह्मण मार्दा पाप हुन्छ, तर दुष्कर्मीलाई मारेको दोष लाग्दैन। मैले भनेको मानिनस् भने खम्बामा बाँधेर छडीले पिट्छु। मेरो दास भएर ज्ञानका कुरा नगर, ल यसलाई काट भनेर हरिश्चन्द्रलाई खड्ग दियो। राजाले कष्ट मानी मानी करैले खड्ग समाते। ती स्त्री रानी शैव्या हुन् भन्ने केही भेउ थिएन। रानीलाई पनि यो चण्डालको दास आफ्ना पति हुन् भन्ने थाहा भएन। रानीले सास बटुलेर भनिन्, मेरो पुत्र वनमा मरिरहेको छ, म उसलाई लिएर आउँछु, अनि बरु मलाई काट्नु। मर्नुभन्दा अघि म पुत्रको मुख हेर्न चाहन्छु। चण्डालले केही भनेन। शैव्या दौडिएर रोहितको लास भएको ठाउँमा पुगिन् र लास बोकेर फेरि मसानमा फर्किन्। पुत्रको लास काखमा राखेर रुँदै आफूलाई मृत्यु समक्ष पेश गरिन्। अब के नै बाँकी थियो र बाँच्नका निम्ति पनि? राजाले डङ्किनीको वध गर्न खड्ग उठाएका मात्र थिए, उनको नजर रोहितको अनुहारमा पर्यो। त्यो मरेको लास आफ्नै छोराको र त्यो स्त्री आफ्नै पत्नी भएको थाहा पाएर राजा मूर्छित भए। केही बेरपछि राजा उठेर विलाप गर्न थाले। अत्यन्तै दुखी भई रानीले राजालाई सबै कुरा सुनाइन्। बाँधेको मन केही खोलेर राजालाई भनिन्, हे नाथ, सत्य र धर्मको पालनको पछि लाग्दा यो सबै भयो, तर सत्यभन्दा ठूलो जगतमा केही छैन। यसलाई कदापि छोड्नुहुन्न। जे हुनु थियो भयो, अब आफ्नो कर्तव्य निभाउनुहोस्। मन दुखी नगरी मलाई काट्नुहोस्। रानीका यी वचन राजाले खप्न सकेनन्। राजा विह्वल भए। आँखाभरि आँसु लिएर राजाले भने, म अब धर्म निभाउन सक्दिन। म चितामा जलेर मर्छु। हाम्रो धर्म साँचो रहेछ भने कुनै जन्ममा फेरि भेट होला। हे मेरी प्यारी प्यारो पुत्र, यो कस्तो दुर्दशा। हे दैव, तेरो केही भरोसा छैन। हे प्यारी, अब म यो देह छाड्छु। फेरि कहाँ भेट होला र हाम्रो? यसलाई नै अन्तिम भेट माने हुन्छ। प्रभु बिना म कसरी बाँचुला? म हजुरकी सती भएर देह जलाउँछु। यति भनेर रुँदै राजा रानी सँगै जल्ने भनेर चितामा बसे। मर्नुभन्दा अगाडि राजाले पञ्चकोशीका भित्र बस्ने मुमालाई सम्झे। जननी ती जगदम्बाको ध्यान गर्न थाले। अचानक सकल देवहरू उनका अगाडि प्रकट भए। चितामा जल्न लागेकोलाई पख पख भन्दै इन्द्रदेवले रोके। मरेको रोहितलाई पनि अमृत खुवाएर बिउजाए। ब्रह्मा, विष्णु, शम्भु लगायत सबै देवहरूको दर्शन भयो। इन्द्रले भने, हे राजन, तिमीलाई लिन हामी सबै देवहरू आएका छौं, जाउँ स्वर्ग, विमान चढ। इन्द्रको कुरा सुनेर राजाले भने, म अझै पनि यस चण्डालको दास हुँ। धर्म अनुसार मैले जान उचित हुन्न। राजाले त्यति भन्न साथ धर्मराज आफ्नो असली रूपमा आएर भने, चण्डाल बनेको म हुँ। तिम्रो सत्य बुझेर धेरै खुसी भए। सिद्ध बनेर तिम्रो सहयोग माग्न आए। तिमीले आफ्नो कन्तुर समेत दियौ। विद्या सिद्धि सबै लोक हितको निम्ति त्याग गर्यौ। अब त्यही सत्यको सहाराले इन्द्रलोकमा गएर देवता सरी भएर सारा सौख्य पदार्थ भोग गर। यो कुरा सुनेर राजाले भने, मैले देवता बन्न सबै कुरा छोडेर गएँ भने मेरा प्रजाहरूको के हुन्छ? मैले उनीहरूलाई छाड्न मिल्दैन। मेरो पुण्यको सहाराले सबैलाई लान मिल्ने भए म जान्छु। इन्द्रले खुसी भएर हुन्छ भने। त्यसपछि विश्वामित्र अगाडि बढेर भने, हे राजन, मैले तिम्रो सत्य बुझ्नको लागि यो सबै गरे। दुर्गति गरायो भनेर इख नलिनु। तिमी केही फिक्री नलिकन स्वर्ग जाऊ। तिम्रा भक्त प्रजाहरू म डाकिदिन्छु। यति भनेर ऋषिले सबै भक्त ध्यानी प्रजाहरूलाई बोलाइदिए र सबै स्वर्ग प्रस्थान भए। धन्य धन्य भन्दै सबै देवहरूले पुष्पवृष्टि गराए। रोहितले अयोध्याको राजगद्दी सम्हाले। त्यही रवि वंशका सबै राजाहरू प्रतापी भए। सोही वंशपछि रघुवंश भनेर चिनियो, जहाँ भगवान विष्णुले राम रूपमा अवतार लिएका थिए। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको यो सत्य हरिश्चन्द्रको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, उडिरहन्छ, हिँडिरहन्छ, हेर्दाखेरि देखिँदैन, दौडे पनि भेटिँदैन, के हो? र यसको सही उत्तर रहेको छ हावा। हिजोको भिडियोमा त्यसैगरी हिजोदेखि अहिलेसम्म अन्य भिडियोहरूमा पनि कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताज्यूहरूको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, साह्रै राम्रो कथा सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको आन्सर चाहिँ हावा हो कि दाजु? करेक्ट आन्सर चाहिँ हजुरको मिठो आवाजबाट नै सुन्न मन छ भन्नुहुन्छ। हावा सही उत्तर रहेको छ। त्यसैगरी दीपक ढकाल अफिसियलज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी सर, उत्तर हावा सही उत्तर। किशोर केसीज्यू लेख्नुहुन्छ, साह्रै राम्रा लोककथाका लागि जमिन सरलाई नमन, आगामी दिनमा पनि यस्तै राम्रा कथाको अपेक्षा गर्दछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, खाँडीमा काम गर्न गएका कति यस्ता छन् जेलमा, त्यस्तै बिर्चे चाहिँ उडारमा भनेर लेख्नु भएको रहेछ। अत्यन्तै मन छुने कुरा लेख्नु भएको छ कृष्ण धितालज्यू। अवश्य नै कतिपय नेपालीहरू विदेशी जेलमा पनि छन्, उनीहरूको पनि शुभ दिन आओस् भन्ने कामनाका साथ अर्को कमेन्टतर्फ लागौं। लामित क्रिडेनज्यू लेख्नुहुन्छ, awesome story with beautiful voice. त्यसैगरी केपी चेम्जोङज्यू लेख्नुहुन्छ, लाप्साङ लाङ गोचे हाङ माबो हाङ बाङ साज भनेर कमेन्ट गर्नुभएको रहेछ। करण श्रेष्ठज्यू लेख्नुहुन्छ, I like your tales. त्यसैगरी भरत ढकालज्यू लेख्नुहुन्छ, मलाई डमरू र च्यागेको कथा सुन्न ज्यादै मन लागेको छ, सायद यो कथा नरहरि शाह र गोरखनाथको हुनुपर्छ, कति सर्च गर्दा नि सुन्न पाइएन, कसरी सुन्न पाइन्छ भन्नुभएको छ। यो कथालाई म टिपोट गरेर राख्नेछु, मैले भेटाएमा अवश्य वाचन गर्नेछु। त्यसैगरी अनुपेज्यू लेख्नुहुन्छ, किप it up. त्यसैगरी करण श्रेष्ठज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर चाहिँ काइन्डनेस होला भन्नुहुन्छ। त्यसैगरी उदय चान्दज्यू लेख्नुहुन्छ, गुड स्टोरी। स्याङजाली कान्छीज्यू लेख्नुहुन्छ, मनछुने कथा सर, उहाँले नै धेरै धेरै राम्रो कथा सर भनेर अर्को भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। उदय चान्दज्यू लेख्नुहुन्छ, भेरी गुड स्टोरिज। त्यसैगरी टोटल राजेश गेमिङज्यू लेख्नुहुन्छ, हेलो दाई, राम्रो छ कथा, आगामी दिनमा पनि राम्रो गर्नुहोस् है, हिजोको प्रश्नको उत्तर हावा हो भन्नुहुन्छ, सही उत्तर। कृष्ण धितालज्यूले पनि हावा भनेर कमेन्ट गर्नुभएको छ, सही उत्तर। उहाँले नै वचन पुरा भयो, यसैमा कुरो छ, दम छ, क्या बात हे भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसैगरी विशु राईज्यूले कमेन्ट गर्नुभएको थियो, सर राजा हरिश्चन्द्रको स्टोरी वाचन गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो, जुन मैले आज वाचन गरिसकेको छु। तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा नि निकै राम्रो लाग्यो सर, हजुरलाई धेरै धेरै धन्यवाद सर। हजुरले कृपया कुनै दिन सलिम र अनारकलीको कथा सुनाउनुहोस् सर, आजको उत्तर हावा हुनुपर्छ भन्नुभएको छ, सही उत्तर। सलिम र अनारकलीको कथा पनि म अवश्य सुनाउनेछु, यसलाई पनि मैले टिपोट गरेर अवश्य राख्नेछु। नवीन पुन मगरज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, नाइस स्टोरी। त्यसैगरी खालिङ 26 ज्यू लेख्नुहुन्छ, अति नै रमाइलो कथा, र उहाँले एउटा भिडियोको लिङ्क पनि पठाउनु भएको छ, त्यसलाई पनि हेरिदिनका लागि अनुरोध गर्दछु। केशव गौतमज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, हजुरको कथाहरू र वाचन गर्ने शैली साह्रै राम्रो लाग्छ, अझै सुन्दै जान पाऊँ। आजको गाउँखाने कथाको उत्तर चाहिँ हावा हो कि जस्तो लाग्छ, हाल ओमनदेखि सुन्दैछु भन्नुहुन्छ। सही उत्तर रहेको छ हावा। धेरै धेरै धन्यवाद ओमनदेखि सुन्नुभएकोमा। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, यस्तै खालका लोककथाहरू अरू प्रस्तोताहरूको आवाजमा पनि सुन्ने गर्छु, तर साँच्चीकै हजुरको कथा वाचन गर्ने शैली निकै राम्रो लाग्यो। कथाको सुरुबाटमै निकै रोचक ज्ञान गुणका कुराहरू सुन्न पाइने, बीचमा रोचक कथाहरू र अन्तिममा गाउँखाने कथा। वाह जमिन सर, आजको गाउँखाने कथाको उत्तर हावा हो कि भन्नुहुन्छ। हावा सही उत्तर रहेको छ। केटीज्यू लेख्नुहुन्छ, एकदमै राम्रो लाग्यो रिता ठकुरी दिदीको कथाहरू, यसरी नै यस्तै कथाहरू प्रस्तुत गरिदिनुहोला जमिन सर भन्नुहुन्छ। धन्यवाद। कमला बन्जाडेज्यू लेख्नुहुन्छ, अन्तिम कथा साह्रै राम्रो। त्यसैगरी सलुसान कमलज्यू लेख्नुहुन्छ, एकदम राम्रो छ दाई, सुपर भोइस भन्नुहुन्छ। धन्यवाद। सुजन विवशज्यू लेख्नुहुन्छ, निकै रोचक लाग्दा कथाहरू वाचन गरी सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। विजय तामाङज्यू लेख्नुहुन्छ, हावा होला सायद and nice story, I love it भन्नुहुन्छ। हावा सही उत्तर रहेको छ। पुष्पराज जोशी लेख्नुहुन्छ, म कैलालीबाट हेर्दैछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कैलालीबाट हेर्नु भएकोमा। त्यसैगरी समीर मस्की मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दा। त्यसैगरी खगेन्द्र सापकोटाज्यू लेख्नुहुन्छ, नाइस स्टोरिज। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। गंगा आचार्यज्यू लेख्नुहुन्छ, धेरै राम्रा कथा, धन्यवाद सर। त्यसैगरी आरोही बी विष्टज्यू लेख्नुहुन्छ, मुमाको कथा सधैँ नै राम्रो भन्नुहुन्छ। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, कति दर्दनाक कथा रहेछ, वाचन गर्नुभएकोमा धन्यवाद छ सर हजुरलाई अनि कथाकार रिता दिदीलाई भन्नुभएको छ। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, साह्रै नै राम्रो कथाहरू आदरणीय जमिन सर, यति सुन्दर कथाहरू आदरणीय रिता ठकुरी दिदी हजुरको रचना मार्फत जमिन सरको आवाजद्वारा सुन्न पायौं, अति नै खुसी लागेको छ। हामी सब श्रेष्ठ परिवारजनलाई नै हस्। साँच्चै रिता दिदी हजुरलाई कस्तो छ अहिले, हजुरको स्वास्थ्य राम्रो भयो भनेर सोध्नु भएको छ। त्यसैगरी रिता ठकुरी दिदीले नमस्कार बहिनी, कथा सुनेर मिठो प्रतिक्रिया दिनुभएकोमा मायाश्री बहिनी लगायत उहाँको सम्पूर्ण परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु भनेर लेख्नु भएको छ। त्यसैगरी मायाश्रीज्यूले नै वाह भनेर कमेन्ट गर्नुभएको छ। महेश कुमार आचार्यज्यू लेख्नुहुन्छ, फेरि पनि मनमोहक कथा सुन्नको लागि उपस्थित भइसकेको छु, आज भने केही नयाँ सुन्न पाइयो, धन्यवाद जमिनज्यूलाई। आजको गाउँखाने कथाको उत्तर भने थाहा भएन है त भन्नुभएको छ। र अन्त्यमा रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ सन्ध्या। मेरा कथा संग्रह कोलाहल भित्रको स्पन्दनबाट सबै कथाहरू वाचन गरिदिए बापत नेपाली कथा युट्युब च्यानलका प्रस्तोता भाइ आदरणीय श्री जमिन राईप्रति हार्दिक आभार प्रकट गर्दछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। त्यसैगरी कमेन्ट गरिदिनुहुने, भिडियो हेरिदिनुहुने र प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, एउटा घ्याम्पोमा दुई रङ्गी जाँड के हो? प्रश्न एकपटक फेरि, एउटा घ्याम्पोमा दुई रङ्गी जाँड के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्ता खालका कथाहरू सुन्न तथा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।